यो बैठकमा यो बैठक राजनैतिक दलहरूका शीर्ष।
गणेश नेपाली घटनामा बनेको अनुसन्धान समितिले सरकारलाई बुझायो प्रतिवेदन। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा चर्किँदै शक्ति सङ्घर्ष। हेटौँडा कपडा उद्योग खुल्न लागेकोमा खुसी व्यक्त गर्दै प्रचण्डले भने, मेरै पालामा सुरु भएको हो। बाली सरकार र रासोपामाथि ज्ञानेन्द्र शाहीको कडा हमला। देश युक्रेन जस्तै बनाउन खोजिएको आरोप। रासोपाले परेको कुख्यात बालेन शाहको अनियन्त्रित एक्सप्रेस र रविले हेरिराखेको जोखाना के? आजको समाचारमा आज दिनभर कहाँ के भइराखेको छ? मधेसको घटनाबारे गृह र उद्योग मन्त्रीले सांसदहरूसँग 2 घण्टा छलफल गर्दा निष्कर्ष के निस्कियो? कोलम्बियामा 7.4 म्याग्निच्युडको भूकम्प जाँदा 132 जनाको मृत्यु। दरबार हत्याकाण्ड छान्ने घोषणा, प्रहरी मार्फत अनुसन्धान अगाडि बढाउने कि समिति बनाउने भन्नेमै अन्यल। र प्रधानमन्त्रीले राम्रो देखेको डिडिसीको यस्तो छ हाल, 1 लिटर दुधमै 10 रुपियाँसम्म घाटा। प्रचण्डको विश्लेषण, बालेन सरकार अपरिपक्व, रविमा परिपक्वता बढ्यो। यी यस्तै विभिन्न समसामयिक विषय छन्। अब हेर्नुहोस् पुरा समाचार। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानेन्द्र शाहीको शीर्षकबाट ज्ञानेन्द्र शाहीको चुनौती त्यो अश्लील भिडियो मेरो भए पुष्टि भए म जुनसुकै पनि कारबाही भोग्न तयार छु। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले आफू विरुद्ध भरम फैलाइएको भन्दै आपत्ति जनाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै आफू संसदमा आफैलाई अग्नि परीक्षा दिन उभिएको बताएका हुन्। उनले भने, नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाले गलत र भ्रामक सूचनाका कारणले आफूले पीडादायी घाँटी रेटिएर आत्महत्या गरेको इतिहास नेपाली राजनीतिमा जीवितै छ। आज यस्तै अवस्था म माथि आइपरेको छ। खाइ नपाई छालाको टोपी लाई भन्ने जस्तो उखान चरितार्थ भएको छ। आज म माथि रक्सी खाएर जे मन लाग्यो त्यही बोल्यो, अश्लील भिडियोहरू आए भन्ने आरोप लगाइएका छन्। उनले आफ्नो स्वास्थ्य जाँच गर्न आग्रह गरे। उनले थपे, यही संसदमा स्वास्थ्य विभाग छ, स्वास्थ्यकर्मी सहितको टोली छ र टोली राखियोस्। चिकित्सकको टोलीबाट मेरो शरीरको प्रत्येक अङ्ग जाँच गरियोस्, मेरो रगतदेखि छालासम्म परीक्षण गरियोस्। जन्मेदेखि अहिलेसम्म मदिराको एक थोपा मात्रै मेरो शरीरमा कतै प्रयोग भएको र कतै देखियो भने म सांसद पदबाट राजीनामा दिन तयार छु। म राजीनामा दिन तयार छु। उनले आफू विरुद्ध भरम फैलाउनेहरूको पनि स्वास्थ्य परीक्षण गर्न आग्रह गरेका छन्। सामाजिक सञ्जालमा कतै भेटिएको कुनै अमुक अर्कै व्यक्तिको अश्लील भिडियो, यौन अश्लील भिडियो ल्याएर यो ज्ञानेन्द्र शाही हो भन्दै प्रचार गरिएको छ। उक्त भिडियो यदि मेरो हो भने जाँच गरियोस्, म राजनीतिक जीवनबाट सन्यास लिन्छु। उनले भरम फैलाउनेलाई कारवाही गर्न गृहमन्त्री सुदन गुरुङसँग माग समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। यता भने नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले बाली शाह नेतृत्वको सरकारलाई अपरिपक्व, राजनीतिक दिशाहीन र कम्पास हराएको जहाज जस्तो भएको टिप्पणी गरेका छन्। पछिल्लो समयमा उनले बालेन शाहप्रति निकै आक्रामक रूपमा प्रस्तुत भएको देखिएको छ। सोमबार सिंहदरबारमा संसदीय मामिलाका पत्रकारहरूसँगको संवादमा प्रचण्डले वर्तमान राजनीतिक अवस्था, सरकारको कार्यशैली, संविधान संशोधन र आगामी राजनीतिक सहकार्यबारे आफ्ना धारणा राखेका थिए। उनले रासोपा सभापति रवि लामिछानेसँग संवाद भइराखेको र पछिल्लो समय उनमा राजनीतिक परिपक्वता बढेको महसुस गरेको उनले बताएका छन्। सङ्कटका बेला आफूले रविको पक्षमा संसद र सार्वजनिक मञ्च र जेलमै पुगेर समेत आवाज उठाएको स्मरण गराएका छन्। यद्यपि आन्दोलन र सामाजिक सञ्जालबाट बनेको जनाधार दीर्घकालीन राजनीतिक सङ्गठनमा रूपान्तरण हुन्छ कि हुँदैन भन्ने प्रश्न रहेको र रासोपाप्रति आकर्षित मानिसमा पुनर्विचार देखिन थालेको दावी समेत गरेका छन्। सरकारको संविधान संशोधन सम्बन्धी बहसपत्रप्रति आपत्ति जनाउँदै प्रचण्डले प्रस्तावनादेखि धेरै प्रावधान परिवर्तन गर्ने कुरा संशोधन नभई संविधान पुनर्लेखनतर्फको प्रयास भएको बताएका छन्। अनुभवका आधारमा केही प्रावधान संशोधन गर्न सकिने तर संविधान पुनर्लेखन गर्न नहुने उनको धारणा छ। राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता र समावेशिता जस्ता उपलब्धिमाथि चुनौती देखिएको भन्दै उनले खतराको घन्टी बजेको छ भनेका छन्। वर्तमान सङ्कटका लागि अरूलाई दोष दिनुभन्दा दलहरूले आफ्नै कमी कमजोरी समीक्षा गर्नुपर्नेमा उनले जोड दिएका छन्। संविधान र गणतन्त्र प्राप्तपछि दलहरू सरकार बनाउने गिराउने सत्ता केन्द्रित राजनीतिमा अल्झिएको उनको जिकिर छ। अबको राजनीतिक मैदान डिजिटल माध्यम बनेको र सडक जुलुसभन्दा सामाजिक सञ्जाल एवं एआईको प्रभाव बढेको प्रचण्डले बताएका छन्। बहुधार्मिक समाजमा धर्मनिरपेक्षता हटाउने बहस स्वीकार्य नभएको र प्रदेश सरकार कमजोर हुँदा सङ्घीयता विरोधी शक्तिलाई फाइदा पुग्ने उनले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको पछिल्लो सहकार्यको दीर्घकालीन स्वरूप समयसँगै स्पष्ट हुने र काङ्ग्रेसलाई माइनस गरेर अगाडि बढ्ने पक्षमा आफूहरू नरहेको प्रश्न पारेका छन्। राष्ट्रिय स्वाधीनता, लोकतन्त्र र संविधानको रक्षाका लागि व्यापक सहकार्य आवश्यक रहेको उल्लेख गर्दै प्रचण्डले राष्ट्रिय अप्ठ्यारोमा परेपछि हामी सबैको अधिकारको के अर्थ हुन्छ र भन्दै राष्ट्रिय एकतामा जोड समेत दिएको अवस्था रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र शक्ति सङ्घर्ष चर्किन सक्ने विश्लेषण नयाँ होइन। जेनजी विद्रोहपछि निर्वाचन अघि विभिन्न घटकहरू गोलबन्द भएर झन्डै 2/3 बहुमतसहित सरकार गठन गरेको राजसभामा सत्ता सञ्चालनका क्रममा गुटगत टकराव देखिन सक्ने आकलन त्यति बेलै गरिएको थियो। पछिल्लो घटनाक्रमले त्यही आशंकालाई थप बल पुर्याउँदै लगेको छ। सदनमा सत्तारूढ दलकै सांसदहरूले सरकारको कार्यशैलीमाथि प्रश्न उठाउनु, राजसभाका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन शाहले एक्लोपन झल्किने स्ट्याटस लेख्नु, त्यसप्रति पार्टीकै नेताहरूले सार्वजनिक प्रतिक्रिया जनाउनु र सभापति रवि लामिछानेले सरकारमाथि पार्टीको हस्तक्षेप गर्न सक्ने चेतावनी दिनुले राजसभाभित्रको असन्तुष्ट सतहमा ल्याएको हो। 22 साउनको प्रतिनिधि सभा बैठकमा राजसभाकै सांसदहरूले नागरिकले दैनिक भोगिराखेका समस्या उठाउँदै सरकारमाथि प्रश्न उठाएका छन्। खाना पकाउने एलपी ग्यासको अभाव, रासायनिक मलको सङ्कट, विपन्न नागरिकको दाह संस्कार खर्च, किसानलाई बाँदरले पुर्याएको क्षतिदेखि बोन म्यारो क्यान्सरको उपचारसम्मका विषयमा सरकारको उपस्थित खोजे। सांसद इन्दिरा राणाले ग्यास अभावका कारण नागरिक शास्तिमा परेको बताएका छन्। ग्यास नपाएर जनता प्रताडित छन्। जतिसक्दो चाँडो ग्यास आपूर्तिका लागि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। राजसभाका सांसद रमेश प्रसाईले पनि सरकारको निकै आलोचना गरिराखेका छन्। राजसभाका सांसदहरूले सरकारमाथि प्रश्न मात्रै उठाएनन्, राज्य सञ्चालनका विषयमा आत्मसमीक्षा गर्न पनि सुझाव दिए। सांसद मनिष झाले संविधान र लोकतन्त्रको संरक्षण, राज्यप्रतिको भरोसा र राष्ट्रप्रतिको आत्मविश्वासलाई केन्द्रमा राखेर अगाडि बढ्नुपर्ने बताए। अहिलेको अवस्थामा इन्टिग्रिटीको प्रश्न छैन, इन्टेन्समा पनि प्रश्न छैन, तर कता कता ढङ्ग नपुगेको हो कि भन्ने लाग्छ र त्यो स्वीकार गर्नुपर्छ। सरकारले आफूलाई के थाहा छैन भन्ने कुरा पहिचान गरेर सिक्न सक्नुपर्ने उनको भनाइ छ। सदनमा आफ्नै पार्टीका सांसदहरूले सरकारको आलोचना गर्दै ढङ्ग नपुगेको टिप्पणी गरेकै दिन प्रधानमन्त्री बालेन शाहले सामाजिक सञ्जालमा एक्लोपन झल्किने स्ट्याटस लेखे। 22 गते राति उनले फेसबुकमा लेखेका थिए, केही समय लाग्छ सही समय आउनलाई, ढिला होस् तर गलत हुँदैन, नआत्तिनुहोस्, सुनेको र देखेको भन्दा वास्तविकता कहिलेकाहीँ फरक हुन सक्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्छ, यो पहिलोचोटि होइन। शक्तिशाली सरकारको प्रधानमन्त्री बनेका शाहले एक्लै लड्नुपर्छ भनेपछि त्यसलाई पार्टीभित्रबाट असहयोग भइराखेको सङ्केतका रूपमा अर्थाइएको छ। त्यसपछि आएका पार्टी नेताहरूका प्रतिक्रियाले पनि प्रधानमन्त्री र पार्टीको एउटा पक्ष बीचको दूरीलाई बहसको केन्द्रमा ल्याइदिएको छ, जसले गर्दा राजसभाभित्र कतै खटपट आउन थालेको हो त भन्ने विषय पनि यतिखेर सतहमा आइराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला गृहमन्त्री सुदन गुरुङको निकै आलोचना हुने गरेको छ। गृहमन्त्री सुदन गुरुङका पछिल्ला अभिव्यक्ति र कार्यशैलीले उनको भूमिका र प्राथमिकता माथि लगातार प्रश्न उठाइराखेका छन्। प्रतिपक्षले मात्र होइन, उनकै दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा भित्रबाट समेत उनीमाथि आलोचना र असन्तुष्ट सार्वजनिक हुन थालेको छ। निर्मला पन्त हत्या प्रकरणबारे संसदमा प्रश्नको जवाब दिन अस्वीकार गरेको विषय होस् वा सुनसरीको धार्मिक तनावका बेला सुरुमा आफै नपुगी निजी सहयोगीलाई खटाइएको प्रसङ्ग पछिल्ला घटनाक्रमले गृहमन्त्रीको कार्यशैली र प्राथमिकतामाथि बहस चर्काएको छ। त्यसमाथि केही समय पहिले पर्साको ठोरीमा उनी आफै होटलमा छापा मार्न पुगेपछि गृहमन्त्रीमाथि उठिरहेका प्रश्नमा थप बल पुगेको हो। राष्ट्रिय सभामा हालै भएको एउटा घटनाले गृहमन्त्री गुरुङलाई थप विवादको केन्द्रमा ल्यायो। राष्ट्रिय सभाको बैठकमा सांसद विष्णु बहादुर विश्वकर्माले निर्मला पन्त हत्या प्रकरणपछि बलात्कारपछि हत्या प्रकरणको अनुसन्धानबारे सरकारको ध्यान आकर्षण गराएका थिए। लामो समयसम्म पनि दोषी पत्ता नलाग्नुको कारण र अनुसन्धानको अवस्थाबारे सरकारको जवाब खोजिएको थियो। तर गृहमन्त्री गुरुङले उक्त प्रश्नको उत्तर दिन अस्वीकार गरे। बरु उनले प्रश्न गर्ने सांसदलाई नै प्रतिपक्षी प्रश्न गर्दै तपाईहरू सरकारमा हुँदा किन केही गर्नु भएन भन्ने जवाब फर्काए। उनले निर्मला पन्तकी आमाको पीडालाई बारम्बार संसदमा उठाएर घाउ कोट्याउने काम भइराखेको टिप्पणी गर्दै यो विषय धेरै नकोट्याउन आग्रह गरे। संसदीय अभ्यासमा सांसदका प्रश्नको उत्तर दिनु सरकारको दायित्व मानिने भएकाले गृहमन्त्रीको उक्त अभिव्यक्तिमाथि संसदीय वृत्तमै प्रश्न उठ्यो। अर्को घटना सुनसरीको कप्तानगञ्जमा झण्डा सम्बन्धी विवादले हिन्दू र मुस्लिम समुदायबीच तनाव सिर्जना गर्यो। सामाजिक र धार्मिक संवेदनशीलता जोडिएको उक्त घटनापछि स्थानीयले गृहमन्त्री स्वयं घटनास्थल पुगेर संवाद गर्ने अपेक्षा गरेका थिए। तर गुरुङ सुरुमा सुनसरी पुगेनन्। उनको सचिवालयका सहयोगी जेम्स कार्की भने प्रहरीको ड्रोन टोलीसँग सेनाको स्काट मार्फत घटनास्थल पुगेका थिए। तर पछिल्लो समयमा गृहमन्त्री सुदन गुरुङको स्टन्टले राजनीतिमा तरङ्ग ल्याइदिएको छ।